दाङको घोराही 13 मङ्लेरीकी सुशीला जीसीको 13 वर्षकै उमेरमा 2059 सालमा विवाह भयो। सरकारी सेवामा रहेका श्रीमानले पछि दोस्रो बिहे गरे। 3 सन्तानकी आमा सुशीलाले घरेलु हिंसा समेत सहनु पर्यो। सुशीलाले आजित भएर गत चैतमा सम्बन्ध विच्छेद गर्नुभयो, तर ससाना छोराछोरीको पालन पोषणको जिम्मेवारीको चिन्ताले उहाँलाई सताइरहन्छ।
मैले मलाई पाल्नुहोस् पनि भनेको छैन, तर मैले छोरीलाई हेरिदिनु पऱ्यो कि बस। मैले यति भन्न चाहन्छु, छोरीको लागि पनि गर्दैछु उसले। उसले छोरीको लागि नगर्ने अनि न मैले छोरी पराऊँ कि यो छोरीलाई छोडेर हिँडौँ कि, म एकदम पीडित भयो कि मैले अब कहाँ गएर न्याय पाउने।
दाङमा पछिल्ला 4 वर्षमा 500 भन्दा बढी घरेलु हिंसाका घटना भएको प्रहरी तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म घरेलु हिंसाका 61 घटना प्रहरीमा दर्ता भइसकेका छन्। किन बढिरहेका छन् त हिंसाका घटना?
अपराधमा सबभन्दा ठुलो कुरा भनेको विश्वासमा हुने धोका नम्बर एक कुरा, र प्रलोभनमा पार्दाखेरि घर परिवारलाई थाहा नदिकन अपरिचित मान्छेहरूलाई अथवा चिनजानको मान्छेहरूलाई अधिक गर्ने विश्वास, त्यो विश्वासपछि धोकामा परिणत हुने कतिपय कुराहरू विभिन्न लोभ लालच प्रलोभनमा पार्ने कुराहरू देखिन्छ।
आँकडाले लैङ्गिक हिंसाका घटना बढिरहेको देखाइरहँदा घोराही उपमहानगरपालिकाले लैङ्गिक हिंसा नियन्त्रित पालिका बनाउने भनेर 2 वर्षदेखि काम गरिरहेको छ। 32 सूचकहरू राखेर सन् 2026 सम्म लैङ्गिक हिंसा नियन्त्रित पालिका घोषणा गर्ने गरी कार्यविधि बनाएर वडा स्तरमा समिति गठन गर्ने सम्मका कामहरू भएको पालिकाको दाबी छ।
झन्डै झन्डै 32वटा सूचकहरू तयार पारेर हामी अगाडि बढेका छौँ। त्यसैले 2026सम्म हामीले लैङ्गिक हिंसा न्यूनीकरण अथवा लैङ्गिक हिंसा घोषणा गर्ने तयारीमा छौँ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा 4 वर्षमा झण्डै घरेलु हिंसाका 11,000 घटना भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ भने चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 986 घटना भएका छन्। बाँकेमा सबैभन्दा बढी हिंसाका घटनाहरू हुने गरेका छन्। हिंसा न्यूनीकरणका लागि प्रदेश सरकारले कसरी काम गरिरहेको छ त?
लैङ्गिक समानता नीति 2080 हामी निर्माण गरिसकेका छौँ र त्यही नीतिका आधारमा जुन समाजबाट उपेक्षित भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई जागरुक बनाउने र उहाँहरूको चेतना अभिवृद्धि गर्ने खालका विभिन्न खालका कार्यक्रमहरू लिएर अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
घरेलु हिंसा कसुर सजाय ऐन 2066 र लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2071ले हिंसाका घटनामा केही कमी ल्याए पनि सामाजिक कलङ्ककै रूपमा रहेको लैङ्गिक तथा घरेलु हिंसा न्यूनीकरणका लागि सरकारले कानुनको प्रभावकारी कार्यान्वयन र सरोकारवाला सङ्घ संस्थाको अझ बढी खबरदारी हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।